रोसै गाइछि बुढो गएर बिहानै बुढो भएर अचार खाने भइन्छ, रोस खाने भइन्छ। रोस अचार खान आउनु होला। ल यो भिडियो हालिदिन्छु, हिरालाई आइज घर देखाइदिन्छु भन्दाखेरि ढाँटेको अरे। ल ढाँट्यो, रोस खान पाउँथ्यो नि गाइस। साग त खान्छु म त हो, साग त नखाइ त कहाँ छोडौँला र। यो सागभन्दा ल भयो। रायोको साग कस्तो मनपर्छ मेरो त, भातभन्दा तरकारी धेरै खान हेर्नु। भात अड्काल्नु अनि तरकारी। आज म खासरी घिउ र भात, दुध र भात खान खोजेको थिएँ, अनादिको चिउरा खाइदिएको लट्ठै भयो। भात त धेरै खाइनँ, खाइन्छ खाइन्छ। दाँत नहुनेलाई के काम।
प्याज खानुहुन्छ?
अर्को अचार लिएर हिँड्छ बाबाले। त्यो छैन। भयो। ए काका खाऊ।
भयो भयो, म त सिमी त खाइनँ, म त सिमी त खासै खाइनँ म त।
मिठो हो त बी सिजनको सिमी। अहिले सिमी पाए जसले नै किन्छ। अहिले सिजन भनेको रायोको सागको र उसको चाहिँ रायोको साग, बकुल्ला, काउली, बन्दा। जेरी ल्याउ नि त प्लेट। आज त के के खाने गाई कि। पानी।
राख्नु
लप्चीको अचार होइन अहिले खानु। मलाई चाहिँ एकदम मनपर्छ सिमी। अहिलेसम्म नि खान पाइरहेको छ है।
टन्नै खान्छु।
1 किलो जति रहेछ होइन। गेडा लाग्ला मजाले खाम्ला भनेर त सुक्दो रहेछ अहिले। दुई बदला जस्तो खायो खाँदा। नुनै हाल्दैन क्या त्यो हाम्रो पुरानो कुकले त नुनै लागेको छैन। चन्द्रले पकायो बेला टक्क पार्छ। यो अचारमा नुन हाल्नुपर्छ अलिकति बिलुन।
मलाई हालिदिनु ल।
नुन ल्याऊ त, मलाई लागेको छैन क्या।
है, म त भयो।
अचार त छुस्सा खाने बित्तिकै च्वाट्ट जिब्रो हो नि। लाटीको नुन खायो वाक्क नै ढक्कको अचार।
यसमा त फेरि सबै नुन खान्न नि त, धेरै आउने हो कि बुढाबुढी हुँदै आउँछन्, सुगर प्रेसर हुनेहरू।
ल भयो,
भात चाहिने खानु भन्नुहुन्छ नि।
नुनै लागेको छैन त। यो साग मिठो छ।
अँ मिठो, म त घुँडा आमा घुँडा ढुलढुल। ए उस्तै छ बाबा खै ए मैले त रातभरि यो हातको औँला औँला चिलाएर हेर्नु त मैले कसरी फोरेको छु, औँठी पनि लाखेन चिलाएर यस्तो चिलाउने भएछ क्या। भोकमा त अब खान्ला भनेपछि मिठो लाग्थ्यो, मिठो भएको चिलाएर
त्यो त्यसलाई पोको पारेर फ्रिजमा राखिदियो।
अँ त्यही गर्छु क्या अब प्लास्टिकमा हालेर है। र्याउ। त्यसो त छैन।
गाभा त राम्रो छ, एकदम राम्रो गाड्यो। पिँडालु गाभा त पेटको लागि राम्रो हुन्छ क्या।
बेलुका लट्टे भात खाइन्छ। अब भएर चाहिँ आलु फ्राईको आलुमा बल्ल
आज लट्टे भात बनाउने हो, गाईको घिउमा बनाऊ है।
अँ ल गाई घिउमा बनाउँछ है आज। ए लपक्कै हालेर पानी नहालिकन।
फेरि माग्छु म गाईको घिउ।
ए बनाउनु मन लाग्यो आज।
सागै धेरै खाएँ क्या, दुई थरी साग। भात त 5 गाँस।
मैले झन् तरकारी खाएँ त साग धेरै भएर भयो साग भनेर। साग त खानुपर्छ क्या, कस्तो नमिठो भने झन् घरको साग त किनेर पातहरू किनेर खाने गाह्रो छ अब। लाउनु पऱ्यो क्या एप्रोन, कहाँ गएको खुट्टा दुख्ने।
यहाँ
हो नि, नाम तपाईँले ल्याइदिनु भएको यो त पानी छिर्दैन के, त्यसले त पानी छिर्छ पेटमा, कपडामा। यिनीहरू हो मुनि पकायो त्यहाँ मुनि भात, अब मुनि भ्याइदिनु भात।
आज भात खान गाह्रो भयो मलाई।
तपाईँ उहाँ चिया खानुहुन्छ? चिया धेरै भयो भने त प्रब्लमै हुन्छ।
चिया खान्छु क्या भने। आज मैले पानी धेरै खाएँ नि त।
अँ पानी धेरै पनि खाएर।
माथि आएर आधी गिलास ऐँसेलुको पानी खाएँ,
अँ
एक गिलास फुलको पानी खाएँ,
अँ
अनि बाउलाई राखिदिएँ आधी गिलास, तिमीलाई आधी गिलास पनि आधी ल्याइदिएँ।
अँ मलाई त अलिकति राखिदिनु भएको, अलिकति थियो, ठिकै थियो, मलाई त अलिक धेरै थियो।
थोरै नै राखिदिएको हो क्या।
अँ
अनि फेरि यहाँ ऐँसेलु पकाएँ, अनि ऐँसेलुको पानी फेरि आधी गिलास खाएँ।
त्यो नि खानुभयो?
अनि त्यहाँबाट दुध र चिउरा खाएँ।
कसरी खानुभयो दुध चिउरा?
तिमी माथि गएको बेला
10 मिनट पहिला त खान्न भन्थे,
दुई मुठी चिउरा,
अहिले त गइसक्यो त।
ए त्यो दुध चिउरा खाएर हो क्या?
अनि फेरि आएर चिया देऊ।
अँ चिया त छोडिदियो।
है कस्तो भात त मैले यहाँ 10 गिलास नि खाएको छैन होला भात।
10 मिनट पहिला त खान्न भन्थिस् त।
खान्न भनेको थिएँ, अब बुहारी नि खाने एक्लै अहिले के खाने भनेर अहिले चाहिँ एक्लै रहेछु। यो अचार मन परेन मलाई,
के हो, पिरो भयो भने
नुन नि छैन पिरो पनि छैन। आफूलाई जसरी खानुपर्छ। आज मेरो सोचाइ नै घिउ र भात खाउँला भन्ने थियो।
के खाइस् अहिले?
हो अब त घिउमा खानु फेरि सन्चो हुन्छ।
यो दुईवटा रोसले गर्दाखेरिमा झ्याउ भयो।
ए यो गयो
कुन त्यो गएको छैन, अब जाँदैछ। खानै पऱ्यो नि, फाल्नुभन्दा त खाएकै ठिक भयो।
अँ खबर त हुन्न क्या त, बरु नलिनुहरू है।
खै खै यो के हो यो? छ्या दादी
अहिले खाँदाखेरि तँलाई केही छ्याप होला नि, तैँले बोकेर हिँड्नु पनि त होइन।
मुखमा आउँदा घिन लाग्नु क्या।
नगरौँ तातो डर
गुलियोले घाँटी पोल्छ क्या, भात खाएर खानुपर्छ। खानु रोसानो।
ए मासु त खानु।
अब मासु नखाने भएको ल
खसीको मासु ल्याएको छैन, खाएको।
अब आउँदैन खसीको मासु खाएको ल। ल्याउने मान्छेले नखाएपछि कसरी आउँछ?
होइन, मासु ल्याउन फालफुल ल्याउनु, त्यो रोग के के रोग भन्नु थाल्यो, फालफुल नल्याउनु, बच्चाले खाने खाने।
फालफुल नल्याउनु।
आइन्दिन नल्याए नि हुन्छ क्या है।
इन्डियन फालफुलमा त चङ्गेरा बस्या हुन्छ अरे कि त।
तिनवटा तरकारी खालि। अँ, चमेरो हुन्छ अरे क्या।
बस्दा नि जाने के हो यस्तो। ल अब जेरीमा गएँ है गाइस।
कोर्न त उहाँ कतिवटा राष्ट्र मिलेर लिएर आएको क्या। अब थाहा पाउनु छैन, के के भन्छ। बाबु जानु भयो, बाबुले थाहा पाउनु भयो होला।
के नि?
भिडियो के भन्छ, त्यही अहिले भन। बरु अलि एक हप्तापछि बरु रासनहरू भन्नाले हामीले के दालहरू लेखिन पर्ला। अहिले त के छ धेरै।
ल यो सकिनँ, अरू सबै भेटेँ गाइस मैले। हजुरहरू पनि खानु होला यस्तै। Bye bye. उठ्न नि नसक्नु भयो, खाएको खाइ बिहानभरि।